नमस्ते छ्याजालो। आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समिति अनि हाम्रो आर्थिक समितिको एउटा संयुक्त टिम चाहिँ हाम्रो सुकेधारा स्थित हाम्रो संयोजकज्यू र वरिष्ठ उपाध्यक्षको आफ्नो बहिनी श्री गौमाया गुरुङज्यूको घरमा हामी आइपुगेका छौँ। र हामीले डे वानमा फर्स्टचोटि हामीले उहाँलाई चिठी र कार्यविधि सबै वितरण गरिसकेका थियौँ। र उहाँले चिठी प्राप्त गर्नुभए पछाडि उहाँले चिठी र कार्यविधि सबै स्टडी गर्नुभयो, अध्ययन गर्नुभए पछाडि उहाँलाई चाहिँ अब सकारात्मक ऊर्जा लाग्यो अथवा चित्त बुझ्यो अथवा मन पऱ्यो आफ्नो ठाउँमा, त्यो उहाँलाई के भयो। तर आज उहाँहरूले चाहिँ हामी समाजलाई समन्वय गरेर आउनु भनेर बोलाउनु भयो। त्यही भएपछि आज हामी उहाँको घरमा छौँ र उहाँको घरमा आउँदै गर्दा चाहिँ उहाँलाई हामी एउटा सानो सम्मान कार्यक्रम पनि गर्छौँ। र त्यस पछाडि उहाँले बोलाउनुको उद्देश्य र कति अब बोलाउनुको उद्देश्य भनेको हामीले चिठी वितरण गरेपछि पक्कै पनि सहयोगकै कुरा आउँछ र सहयोगको सवालमा अब अहिले चाहिँ हामीलाई अब यति छ उति भन्ने कुरा भएको छैन, तर उहाँ आफै स्वयं आफैले सहयोग रकम समाजहरूको लागि चाहिँ उहाँ आफैले सुनाउनुहुन्छ र भन्दै मैले अब धेरै ढिला नगरिकन आज पहिलोचोटि भएको भएर मैले हामी घरमा आइपुगेको भएर यो खादा चाहिँ लगाइदिनुको लागि हाम्रो अध्यक्षज्यू र संयोजक यस समाजघरको कोषाध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यूलाई चाहिँ एउटा खादा लगाएर दिदीलाई सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ।
स्वागत छ। धेरै धन्यवाद पनि है मेरो भैया है।
धन्यवाद। हाम्रो अरू धेरै कुराहरू लामो छैन, हामीले गर्नुपर्ने धेरै कामहरू छ, गर्नुपर्ने एउटै हो, समाजहरूकै लागि हो। त्यो सब त सबैजनाले बुझिसक्नु भएको छ। अब यसको बारेमा धेरै व्याख्या विश्लेषण नगरिकन हामी आज उहाँको निमन्त्रणामा हामी उहाँको घरमा छौँ। उहाँलाई हामीले पहिलोचोटि चाहिँ चिठी हस्तान्तरण गरिसकेका थियौँ र चिठी हस्तान्तरण गरे पछाडि उहाँले सबै कुरा बुझ्नु भए पछाडि आज हामी उहाँको घरमा छौँ र उहाँको मुखारबिन्दुबाट के हो कसो हो भन्ने कुरा चाहिँ उहाँले पक्कै पनि स्पष्टीकरण एक्सप्लेन गरिदिनुहुन्छ भन्दै मैले हाम्रो मिडियाकर्मी सजिन घले दाईलाई हाम्रो गौमाया दिदीलाई अलिक क्लोजमा दिदीलाई केही बाइट्स दिनको लागि मैले अनुरोध गरेँ।
मेरो सङ्घ सभा तमु समाजको दाजुभाइ दिदीबहिनीहरूलाई र उहाँहरूले मलाई सम्मान गरेको लगत्तै नै मैले पनि हजुरहरूलाई जस्तै अब हाम्रो आफ्नै समाजलाई सहयोग गर्नुको लागि म आफैले पनि पहिल्यैदेखि नै समाजमा एकबद्ध भएर आइराखेको हुनाले अनि त्यही भएर मैले चाहिँ समाजलाई धेरै नै सहयोग गर्ने मेरो यो भावनाहरू पहिल्यैदेखि नै जाग्थ्यो र मैले गर्दै पनि आइरहेको छु। सङ्घ सभा समाजलाई मात्रै नभएर जुनसुकै समाजलाई मैले चाहिँ समाजको बारेमा चाहिँ सामाजिक रूपमा हेल्प नै गर्दै आएको छु, गर्छु पनि। जब मेरो जिउ रहन्छ तबसम्म मैले समाजको सेवा गरि नै राख्छु। धेरै थोरै जे होला त्यो आफ्नो ठाउँमा छ, तर मैले समाजको सेवा चाहिँ जति सक्छ मैले त्यो चाहिँ गर्छु। र मेरो एकबद्ध छ कि अब यो हाम्रो सङ्घ सभा समाजलाई चाहिँ मैले जुन जुन समाज छ त्यो समाजलाई मैले सबैलाई सहयोग गर्दै आएको। अब जातको छ, गुरुङको मात्रै नभएर हरेक हरेक जातको छ, जुनै समाजलाई पनि मैले सबैलाई संयुक्त रूपले सहयोग गर्दै आएको छ। र अहिले चाहिँ यो ठुलो योजनाहरू चाहिँ अलिकति गुरुङहरूले गर्न लागेको हुनाले मैले पनि अब कता कता मैले चिठी नभए पनि मैले चिठी त पाइसकेको छु, तर मैले खोलेर चाहिँ हेरेको छैन। तर मेरो दाइले जे भयो जे सुनाउनुहुन्छ म समाजको कुरा अति नै बुझ्छु। चिठी नभए तापनि समाजले कसरी सहयोग गर्नुपर्छ मलाई राम्ररी थाहा छ र त्यसको सहयोग म गर्नु तयार छु। र अनि मैले चाहिँ मेरो आफ्नै दाइलाई चाहिँ मैले यसरी हस्तान्तरण गर्नु पाउँदा मलाई चाहिँ धेरै खुसी लागेको छ। र मेरो आफ्नो मिलन सर दाजु भाइ अथवा दिदी उहाँ लगातार मेरो दिदीको छोरा हुनालाई र मैले चाहिँ यो भन्न चाहन्छु कि भाइलाई, सजिन घले भाइलाई पनि मेरो मुरी मुरी धन्यवाद, पत्रकार भाइलाई। मैले चाहिँ 5,10,555 रुपिस चाहिँ मैले दिनुलाई उहाँ समाजलाई दिनुलाई तयार गरेको छौँ। र अलिकति मलाई यो घरको बारेमा मात्रै नभएर अरू केही पो हो कि कतै यो समाजको चाहिँ अलिक खुलेर चाहिँ उहाँ मेरो दाइले भनिदिनु भयो कि यसको उद्देश्य चाहिँ यो यो छ, तिमीलाई अब सबै कुरा आफैले पनि थाहा हुन्छ भनेर हुन्थ्यो कि म यहाँ नबसेको कारणले गर्दा अलिकति सुन्न पाए राम्रो हुन्थ्यो कि भनेर चाहिँ दाइबाट चाहिँ अलिकति सुन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिदीलाई। र दिदीले अब अहिले हामीलाई एकदमै यो एकदमै कौतूहलताको विषय थियो, एउटा बिहाइन्ड the scene भने जस्तै एउटा हामीको लागि चाहिँ एकदमै कौतूहल थियो। दिदीलाई हामीले चिठी पनि वितरण गऱ्यौँ, तर हामीले चाहिँ आशा राखेको दिदीले चिठी पढ्नु भ्याउनु भयो होला भनेर, तर चिठी पढ्नु भ्याउनु नभए पनि दिदीले चाहिँ के सोच्नु भएको छ भने मेरो आफ्नै स्वयं माइला दाई चाहिँ यो आर्थिक समितिको संयोजक हुँदै गर्दा दाईकै मुखबाट जेनरली कुराहरू सुन्नु भएको छ उहाँले, र त्यसकै कुरामा चाहिँ त्यही कुरामा चाहिँ दाईकै कुरालाई चाहिँ माने एउटा कोने घोदाने यति ठुलो समाजको पनि कोषाध्यक्ष हुनुभएको र अहिले सङ्खुवासभा तमु समाजको हाम्रो मूल समितिको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र यो आर्थिक समितिको संयोजक उहाँ हुनुहुन्छ। त्यसले गर्दा पनि उहाँ दिदीलाई चाहिँ अलिकति प्लस पोइन्ट, मतलब मेरो दाइले गर्दै गरेको काममा म किन पछि हट्ने, म एउटा सामाजिक मान्छे हो, मैले हरेक संस्थालाई हरेक सङ्घ संस्थालाई मैले सहयोग गर्दै आइरहेको छु भने काठमाडौँमा बन्दै गरेको तमुहरूको एउटा समाजघरको लागि मेरो दाइ आफै संयोजक बनेको घरमा चाहिँ मैले किन पछि हट्ने, मैले किन खुट्टा कमाउने भन्ने जस्तो सोचले चाहिँ उहाँले कार्यविधि पनि नपढिकन एउटा ब्लाइन्डली दाइले गरेको अभियानमा एउटा दाइले पनि पहिलादेखि नै अब 5 लाखको टार्गेट चाहिँ 100 जना चाहिँ पुर्याउने भन्ने उहाँ संयोजकज्यूको एउटा सोच छ। त्यही सोच अनुसार बहिनीले पनि दाइको कुरालाई ल 100 जना मध्येमा म पनि एउटा हुन्छु, 5 लाख दिने भन्ने दाताको नाम लिएर चाहिँ पक्कै पनि दिदीले यो कुरा सोचेर बोल्नुभएको रहेछ भन्ने कुरा अहिले स्पष्ट भयो। र दिदीलाई विशेष गरेर हामीले सङ्खुवासभा तमु समाज र यो हाम्रो सचिन 29 को युट्युब च्यानलको थ्रुबाट जति पनि देश विदेशबाट हेरिरहनु भएको छ हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि तपाईँलाई पक्कै पनि मन मस्तिष्कबाट मुरी मुरी धन्यवाद भन्दै हामी एकचोटि दिदीको लागि एकदमै गडगडाट तालीले सम्मान गरौँ भन्दै अब दिदीको एउटा प्रश्न पनि छ। हाम्रो संयोजक, मेरो आफ्नै दाइ संयोजक भएको भएर यो समाजघरको बारेमा के कस्तो हो त अझै मैले विशिष्ट रूपमा बुझ्न पाएँ हुन्थ्यो भन्ने पनि राख्नु भएको छ।
यस, क्लियर हुन पाएँ, छिटो त पढेको छुइनँ, तर मैले खुलाएको सुनेको भएर चाहिँ सफल गर्न चाहेको मैले।
त्यसले गर्दाखेरि भन्दै मैले अहिले चाहिँ यसको रेगुलर उसमै यहीँ कट गरेर मैले दाइलाई नै अब संयोजक दाइलाई नै बहिनीले पनि राखेको प्रश्न त्यही थियो र दाइले।
नमस्ते छेजलो महासचिव, अब यहाँ र हाम्रो संस्थाको महासचिव प्लस हाम्रो यो आर्थिक अभियानको सचिवज्यू लगायत हाम्रो अध्यक्ष तमु समाजको अध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णमा यहाँहरूमा आज मेरो बहिनी घरमा हामी आएका छौँ।
नमस्ते।
वास्तविक भन्नुपर्दा चाहिँ अहिले यो समयको बेलामा अब आउन चाहिँ हामीले किन आएको छौँ भने चाहिँ अब बहिनीले ढिलाए पनि अवश्य स्वीकार हुनेछ। हाम्रो घर त लागि बनाउने सबैको एउटा अभियान त थियो, तर मेरो घर छँदैछ। हाम्रो घर भनेको समाजको घरको लागि यो ठुलो अवधारणा लिएको हो, जुन अन्तर्गत चाहिँ हामीले अब यो अहिले वास्तविक हाम्रो एउटा कार्यविधिमा चाहिँ घरवालालाई 1 लाख र जग्गावालालाई 50,000को दरले उठाउँदा चाहिँ हाम्रो यो समाज घर बनिन्छ कि भन्ने हामीले एउटा सानो अवधारणा लिएका थियौँ, तर यसले नपुग्दो रहेछ अहिलेको जुन महँगी हरेकले गर्दा। र हाम्रो दाताहरू अहिलेसम्म गर्ने जसमा अहिले बहिनी पनि पर्नु भएको छ, ती जम्मा 40 जना मध्येमा 5 लाख दिनेमा र हामीले अलिकति हुने खानेलाई र अलिकति घरवाला नै अलिकति मन कार्य मान्छेलाई अलिकति र अलिकति भएको व्यक्तिलाई एउटा चिज राखौँ भनेर चाहिँ अब प्रस्ताव लिएको थियौँ, जसमा बहिनीले मलाई स्वीकारेको छ। र दाजुले एउटा जस मैले राम्रो नपढे तापनि म दाजुलाई नै संस्थाको लागि चाहिँ 10 लाख ए सरी 5,10,555 म दिन तत्पर छु भनेर बहिनीले चाहिँ भन्नुभयो। यसको लागि म बहिनीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। खास भने हामीले अब हाम्रो घरको लागि चाहिँ ठुलो यतिखेर हाम्रो युट्युब च्यानल मात्रै नभएर हाम्रो हरेक कुरा म्यासेन्जरदेखि लिएर एक अर्कामा हाम्रो म्यासेज पनि पुगिरहेको छ। र अहिले हाम्रो यो जुन चाहिँ हाम्रो घरको लागि चाहिँ ठुलो यतिखेर दिल खोल्नुपर्नेछ। हामी दिल नखोलिकन हाम्रो घर हुने सम्भावना कमै छ। र मेरो घर त छँदैछ, बहिनी घर छ, यहाँ पनि घर छ। त्यस कारणले गर्दा देश विदेशमा रहने सबैजनाले हामीलाई यसरी मन खोलेर दिएमा हाम्रो समाज घर अवश्य पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो हुन त आजीवन सदस्य पनि छ, यहाँ बहिनीले अलरेडी हाम्रो आजीवन सदस्य पनि भइसकेको छ। र अहिले हाम्रो आजीवन सदस्यको सङ्ख्या हेर्दामा 150 जना पुगेको मैले आजसम्म मैले डाटाहरू देखिसकेको छु। र हाम्रो दाता पनि धेरै धेरै आउनु भइरहेको छ। योभन्दा पनि अझै ठुलो दाताहरू यहाँ हुनुहुन्छ, लाइकवाइज पूर्ण कुमार गुरुङ, उहाँहरूले हामीलाई 18,65,555सम्म दिनुभएको छ। यस्तो दाताहरू हामी पाएको छ। त्यसले गर्दा काँधमा काँध सानो 100 थुकी सुकी 100 थुकी नदी भनेको चाहिँ अहिले सबैको एउटा हामी सबैजना जुटौँ, पैसा मात्रै होइन, हामी यसमा भौतिक नैतिक पनि जुटौँ भन्ने मैले विश्वास लिएको छु र हाम्रो आउँदै गरेको पुस 15 को तमु लोसारको पनि शुभकामना सहितको र हाम्रो तमु समाज सङ्खुवासभा तमु समाजको लोसार चाहिँ आउँदो पुस 27 गते शनिबारको दिन जुन चाहिँ कार्की पाण्डे सुकेधार स्थित हुँदैछ, यहाँहरूलाई यही निमन्त्रणा सहितको अग्रिम मैले भन्न चाहेँ। हुन त यहाँहरूलाई हाम्रो अलरेडी हामीले अब कार्ड पनि हामी बाँड्छौँ र यदि कहाँ पाउनु भएको छ भने अवश्य पनि आउनुहोला। आज बहिनीले मलाई यो दान दियो, यसमा चाहिँ म यो मलाई दान दिएको होइन, यो समाजलाई दिएको दान हो। त्यसले गर्दा बहिनीलाई म फेरि वान सेकेन्ड thank you दिँदै बहिनीलाई शुभकामना सहितको बिदा हुन चाहेँ। धन्यवाद।
थोरै बोल्छु। अनि अर्को कुरा चाहिँ मैले उहाँ पनि 1,05,555 नै दियो कि के हो हजुर। मैले भोटानी समाजलाई पनि मेरो माइती खानलाई त्यो समाज चाहिँ मेरो माइतीको मात्रै नभएर अब माइतीको चाहिँ खुलायो, तर समाजले सहयोग चाहिँ सबैले गर्छ है। जब सङ्घ सभा समाजले पऱ्यो भने त अरू समाजलाई पनि गर्छ नि, समाजको सहयोग नै त्यो नै हुन्छ। त्यसैले मैले चाहिँ अहिले चाहिँ म यहाँ सङ्घ सभा समाजको पनि सदस्यमा अलरेडी 10,000, 10,000 होइन दाजु, 10,500 आजीवन सदस्यको लागि चाहिँ बनिसक्यो।
आजीवन सदस्य बन्नुभयो।
अनि अब यसबाट चाहिँ तिहारमा रमाइलो गर्नु पाएँ मेरो दाजुभाइहरू माया माइतीसँग दिदीबहिनीहरूसँग, त्यो नै मलाई धेरै धेरै गौरव छ। अनि टिका पनि 38 इयरमा मेरो दाइलाई 38मा चाहिँ मैले म चाहिँ टिका लगाएको।
38 वर्ष पछाडि।
अनि यही समाजमा फेरि मेरो दाइ यस्तै हुँदाखेरि चाहिँ म चाहिँ साह्रै भाग्यमानी रहेछु जस्तो लाग्छ। त्यही माथि चाहिँ सबिन भाइलाई पनि मैले सबै अब पूर्ण भाइहरू मेरो दिदीको छोराहरूलाई होइन, मेरो दाजुहरूलाई, अनि उहाँ दिदीलाई पनि, दिदीको नाम चाहिँ फेरि मैले हजुर दुर्गी माया गुरुङ र अनि अध्यक्ष महिला विभागको अध्यक्ष उहाँ र अर्को भाइ भीम गुरुङ भाइ सचिव महासचिव भाइलाई अनि नानीहरू बहिनीहरूलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
दुर्गी माया गुरुङ, दुर्गी माया गुरुङ अध्यक्ष दिदी, महासचिव।
अनि सबिन भाइलाई समेत है मेरो धेरै धेरै धन्यवाद तपाईँलाई पनि, उहाँ नानीहरूलाई पनि thank you so much. अनि मैले चाहिँ हस्तक्षेप गरेँ ल यहाँ दाईहरूको लागि, यहाँ अब यता गर्ने होइन, ए हस् ल, म चाहिँ अब मैले चाहिँ अब के सहयोग गर्नुपर्ने यसको बारेमा फेरि म छँदैछु। अहिले चाहिँ मैले सहयोग
गौमाया गुरुङ दिदीले चाहिँ अलिकति अघि बोल्नु चाहेको कुरालाई अलिकति मैले अलिक स्पष्ट आउन खोजेको, मतलब दिदीले जे भन्नुभयो एकदमै राम्रो छ, सकारात्मक सोचले भन्नुभएको छ। उहाँ अब दाइ कोने समाजको एउटा 75 डिस्ट्रिक्ट मात्रै होला, अहिले 77 डिस्ट्रिक्ट भन्छ नेपालमा, 77 जिल्लाकै कोने समाज भोटाने समाजको कोषाध्यक्ष हुनुहुन्छ र उहाँ आज हाम्रो सङ्खुवासभा तमु समाजको पनि अब संयोजक हुनुहुन्छ।
ए
त्यसले गर्दाखेरि उहाँले 38 वर्ष पछाडि चाहिँ आज आफ्नो समाजलाई सहयोग गर्न पनि पायो आफ्नै दाईको नेतृत्वमा, र 38 वर्ष पछाडि चाहिँ आफ्नै दाई र दाईलाई टिका लाउनु पनि सायद जुर्यो अरे उहाँको, यो चाहिँ एकदमै खुसीको छ भनेर उहाँले सेयर गर्नुभएको हो। र साथसाथै उहाँले 10,500 रुपियाँमा चाहिँ हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँमा पनि आजीवन सदस्य बन्नुभएको छ उहाँ दिदीलाई। हाम्रो अब आजीवन सदस्य बन्नुभएको दिदीलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र देउसी पनि, देउसी खेल्नलाई पनि दिदीले उहाँको घरमा बोलाउनु भयो, हामी उपस्थित भयौँ। देउसीको दान पनि दिदीले एकदमै खुसीले 30,000 रुपियाँ दिनुभएको छ, त्यो पनि ठुलो दान हो हाम्रो लागि। यसले खुसी दिदीले यति चाहिँ दिदीले खुलाउनु चाहनु भएको थियो। मैले अब यहाँ चाहिँ के भन्छ जस्टिफाई गर्नु चाहेँ गर्दै अब मैले धेरै ढिला नगरिकन दिदीलाई सम्मान गरिदिनुको लागि, यो दोसल्ला उडाइदिनुको लागि हाम्रो संस्थाको अध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा
है। अनि नानीलाई पनि
छ्याजालो आउँदै गरेको लोसारहरूमा सबैलाई छ्याजालो नमस्ते।
त्यो
ल धन्यवाद।
अब हामी सबैजना एक बता भएर जाने, त्यो रमाइलो गर्ने।
सम्मान गरिसक्यौँ। अब दिदीको उसमा अब भान्जाको नाम के लियम, हाम्रो उहाँको आफ्नो छोरा लियम घलेको नाम दिनुभएको छ आजीवन सदस्यमा पनि। र हाम्रो लियम घले भान्जालाई पनि यो हाम्रो तर्फबाट खाता र यो भाङ्रा छ। यो भाङ्रा चाहिँ म दिदीलाई होइन, मैले चाहिँ उहाँ हाम्रो यो संयोजकको चाहिँ वरिष्ठ सल्लाहकारज्यू हुनुहुन्छ हाम्रो पूर्ण कुमार गुरुङज्यू, उहाँ पनि आज हामीसँग जोडिएको भएर उहाँ मैले सल्लाहकारज्यूलाई यो हस्तान्तरण गरिदिनुको लागि चाहिँ अनुरोध गरेँ, किनभने हातमा
सँगै सँगै एकै हो भान्जाको लागि।
होइन एकै ठाउँ दिनु, भान्जाको लागि हो, भान्जाको लागि पूर्णजी
भान्जाको लागि।
हस्, thank you. र मेरो छोराको लागि पनि आजबाट चाहिँ
त्योबाट भिडियो
समाज
मेरो छोराको चाहिँ नेपालमा समाजमा चाहिँ मैले जोडिदिनु भएको छ।
जोडिदिनु भयो।
उहाँ मामाईहरू हुँदाहुँदै नै र सङ्घ सभा समाज जहिले पनि माउली नै हो, आफ्नो घर पनि हो। त्यसैले मैले चाहिँ सम्मान पाएकोमा धन्यवाद दिएँ।
धन्यवाद दिदी। र अब यति मैले अब धेरै कुरा नगरिकन अब हाम्रो संस्थाको तर्फबाट पनि अध्यक्ष दिदी हुनुहुन्छ र अब अहिलेसम्म अब दिदीले हाम्रो संयोजकज्यूले अब हामीले केही कुरा सेयर गरिसक्यौँ र अब हाम्रो संस्थाको अध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङजी हुनुहुन्छ र उहाँलाई पनि केही दुई शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ।
नमस्कार।
नमस्कार।
हाम्रो सल्लाहकारज्यू वरिष्ठ अध्यक्षज्यू, सबैजनालाई उपस्थित यहाँ सम्पूर्णलाई नमस्कार हो। र आज हामी गौमाया बहिनीको घरमा चाहिँ आज हामी आयौँ, बहिनीलाई सम्मान गर्नु पायौँ, स्वागत गर्नु पायौँ। आज यति धेरै दान दिनुभयो समाजको लागि, एकदमै मुरी मुरी धन्यवाद, आशीर्वाद छ समाजको तर्फबाट। म
Thank you.
एउटा अलिकति सिनियर पनि भएँ, एकदम आशीर्वाद छ है, धेरै राम्रो होस्।
Thank you दिदी।
र यो समाजले के गर्न आँटेको भने यसमा हामीले कसरी यति धेरै, अब अघि नै भनिहाल्नुभयो हाम्रो संयोजकज्यूले, 1 लाख घर जग्गा हुने, घर हुनेलाई 50,000 जग्गा हुनेलाई मात्रै भन्ने खाले कुरा गर्यो। तर यो त यतिले मात्रै त वर्षौँसम्म लाग्ला, दसौँ वर्ष लाग्ला। हाम्रो शरीर भनेको, मान्छेको जीवन भनेको कर्कोलाको पानी हो, कतिखेर के हुन्छ। तर अलिकति धेरै बेर लाग्ने, धेरै समय लाग्ने भएकोले गर्दाखेरि हामीले यो खालको अभियान 5 लाख को अभियान पनि हामीले अलिक कर पनि लगायौँ है, त्यसमा दुखेसो नमान्नु होला। र आज हाम्रो दाता सबैभन्दा बढी दाता दिने पूर्णजी हुनुहुन्छ, सबभन्दा बढी 1 नम्बरमा पर्नु भएको छ।
दुःख छैन।
उहाँको कसैले उक्साएर कसैले के गर्ने, एकदम भित्रै मनबाट यो समाजलाई केही न केही हाम्रो समाजलाई लगाउनुपर्छ भन्ने हिसाबले उहाँले दिनुभएको छ। त्यसैले 5 लाख दिने र 18देखि चाहिँ 5 लाख दिनेसम्म अहिले हाम्रो 44 जना पुग्यो। त्यसमा 44 जना दिने दाताहरूलाई त एकदमै हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। हामी यो जुन अभियान थालेको छ, यो अभियान हामी छिटै सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। र हाम्रो यो दुई चारजना कार्य समितिले होइन, होल सङ्खुवासभा टिमको चाहिँ एकता हुनुपर्छ। त्यसले गर्दाखेरि यो हामीले जति अगाडि जति जे जे गरे जे जे भए पनि हामीलाई राम्रो नराम्रो पुरानो मान्छेलाई दोष दिनु मिल्दैन, किनभने उहाँहरूले एउटा स्थापना गरेको भएर हामीलाई यो ठाउँमा आइपुग्यो। त्यसले गर्दाखेरि अहिले हाम्रो जे भयो, जे थियो हुनु थियो, राम्रो हुनुलाई हामी अलिकति ढिलो भएँ। र अब हामी राम्रो सही ढङ्गमा जग्गा किनेर अब हाम्रो पुस्तौँ पुस्ता इतिहास राख्ने अभियानमा चलेको छ। र सम्पूर्ण यसमा एउटा छोरी मान्छेले हङकङमा काम गरेर अहिले यो समाजलाई यत्रो पैसा दिनु भनेको चाहिँ सानो कुरा होइन। फेरि पनि मेरो बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद, शुभकामना।
धन्यवाद।
र यसमा सम्पूर्ण परिवारलाई आउँदै गरेको यस महान चाड लोसरकोलाई एकदमै शुभकामना दिन चाहन्छु र एकदमै आफ्नो स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आफ्नो जिउ भए सबै थोक हुन्छ, जे होस् घर परिवार सुख शान्ति रहोस् भन्दै र मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब हाम्रो लगभग अब यहाँको आजको कार्यक्रममा हामी हाम्रो विशेष सल्लाहकार कमल गौमाया गुरुङज्यूको समन्वयमा हामी वरिष्ठ उपाध्यक्ष संयोजक र अध्यक्ष दिदी र म महासचिव र हाम्रो आमा समूहको दुईजना फुलमाया र अरिता अनि हाम्रो प्रवीण मच्छिन्द्र गुरुङज्यूको समन्वयमा आज हामी गौमाया गुरुङ दिदीको घरमा चाहिँ उपस्थित भएर उहाँलाई हामीलाई यति ठुलो सहयोग दान दिनुभयो र उहाँलाई सम्मान गर्ने अवसर मिल्यो। यसको लागि चाहिँ हाम्रो गौमाया गुरुङ दिदी र हाम्रो भान्जा लगायत सब परिवार, उहाँको सब परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। धन्यवाद।